दर्शकवृन्द नमस्कार, तपाईहरुलाई स्वागत छ हाम्रो युट्युब च्यानल टुडे न्युज नेपालमा। कृपया पूरा जानकारी पाउन भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यदि तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गरेर आफ्नो विचारहरू कमेन्ट बक्समा लेख्न नबिर्सनुहोला। पोखरामा श्रीमती हत्या गर्ने एकजना श्रीमानलाई प्रहरीले पक्राउ गरेको छ। आफ्नै श्रीमती 42 वर्षीय हरिमाया पुनको धारिलो हतियार बन्चरो प्रहार गरी हत्या गरेको अभियोगमा पोखरा महानगरपालिका 33 उपल्लो पुडी बस्ने 50 वर्षीय गमबहादुर पुनलाई शुक्रबार राति प्रहरीले पक्राउ गरेको हो। उनीहरू पर्वत जलजला गाउँपालिका साथ धाइरिङका हुन्। पोखरामा डेरा गरी बस्ने पुनले श्रीमतीलाई राति 7:45 बजेतिर बन्चरो प्रहार गरी हत्या गरेका थिए। हरिमाया आफ्नो सुत्ने कोठामा मृत अवस्थामा फेला परेकी थिइन्। घटनाको अनुसन्धान गर्ने क्रममा घटनामा संलग्न गमबहादुरलाई पोखरा महानगरपालिका 33 लामगादीबाट पक्राउ गरिएको कास्की प्रहरी प्रवक्ता डीएसपी सुभाष हमालले बताएका छन्। खाना नबनाएको विषयमा आपसमा झगडा हुँदा गमबहादुरले श्रीमतीलाई बन्चरो प्रहार गरेको अनुसन्धानबाट खुलेको छ। उनीमाथि कर्तव्य ज्यान मुद्दामा अनुसन्धान अगाडि बढाइएको छ। मृतक हरिमायाको शव पोस्टमार्टमका लागि प्रादेशिक अस्पताल पोखरामा राखिएको छ। पछिल्ला दिनमा विद्युतको माग पूर्ति गर्न कुलेखानी जलाशयको पानीको उपयोग बढाइएको छ। नेपाल विद्युत प्राधिकरणले दैनिक 35 सेन्टिमिटरसम्म कुलेखानीको पानी उपयोग गरेर बिजुली निकालिरहेको छ। भारतबाट करिब 800 मेगावाटसम्म विद्युत आयात भइरहँदा पनि माग व्यवस्थापन गर्न सकस परेपछि प्राधिकरणले पावर ब्याकअप कुलेखानीको प्रयोग बढाएको हो। कुलेखानी जलविद्युत आयोजना धेरैजसो सुक्खायाममा मात्रै चलाइन्छ। अझै बेलुकीको लोड व्यवस्थापन गर्न 106 मेगावाटसम्म बिजुली निकाल्न सकिने भएकाले यो आयोजना उपयोगी हुने गरेको छ। प्राधिकरणको तथ्याङ्क अनुसार गत मंगलबार प्राधिकरणले कुलेखानी चलाउँदा 32 सेन्टिमिटर पानी घटेको छ। त्यसअघि सोमबार 35, आइतबार 33 र शनिबार 5 सेन्टिमिटर पानीको सतह घटेको थियो। त्यस यताको तथ्याङ्क भने अहिलेसम्म प्राप्त हुन सकेको छैन। यो वर्ष कुलेखानी वर्षाको समयमा नै भरिएको थियो। कुलेखानीमा पानीको सतह मंगलबारसम्म 1512.78 मिटरमा झरेको छ। गत वर्ष सोही दिनमा कुलेखानीको सतह 1516.79 मिटर थियो। अर्थात् समीक्षा अवधिको तुलनामा कुलेखानीको सतह गत वर्षभन्दा करिब 4 मिटर कम भएको छ। तर यो वर्ष भारतबाट थप बिजुली ल्याउन सक्ने गरी 400 केबीको प्रसारण लाइन र सब स्टेसन बनेकाले कुलेखानीको पानी बचाउन खासै महत्त्व नदिएको प्राधिकरणका एक अधिकारीले बताएका छन्। फेरि वर्षामा भरिहाल्छ, समस्या पर्दा भारतबाट थप बिजुली ल्याउन हालसालै पूर्वाधार पनि बनेको छ। ती अधिकारीले भनेका छन्, अति आवश्यक पर्दा नै चलाउने भएकाले कुलेखानीको पानी जोगाउने नाममा लोडसेडिङ पनि गर्न सकिन्न। तर अर्को वर्षसम्म साँझ र बिहानको पिक आवरमा 456 मेगावाटसम्म बिजुली दिन सक्ने माथिल्लो तामाकोशी पनि आइसक्ने र त्यसले कुलेखानीको महत्त्व कम हुने भएकाले प्राधिकरण यो वर्ष कुलेखानी प्रयोगमा उदार भएको बताइएको छ।